नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आज दार्जिलिङमा सांगठनिक बैठक सम्पन्न। रामकृष्ण रङ्गमञ्चमा हिजोबाट आरम्भ भएको 18औं नेपाली नाटकमा आज श्री शारदा सङ्गीतालय खरसाङ नाट्य टोलीद्वारा नाटक प्रस्तुत। गुजरातको बडोदरामा सम्पन्न 64th National School Games 2018-19 मा कांस्य पदक हत्याउने विनीत प्रधानलाई District Council for School Games and Sports कालेबुङद्वारा सम्बर्धना। अबौसो कालेबुङको इन्डस्ट्रियल पार्कमा विद्यार्थीहरूलाई पस्नमा पार्क समितिद्वारा प्रतिबन्ध। अनि आगामी 20 जनवरीको दिन कालेबुङ पुस्तकालयमा मम्मीज गट ट्यालेन्ट हुने सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको सांगठनिक बैठक केन्द्रीय कार्यालयमा दार्जिलिङका 13वटा ब्रान्च कमिटिका पदाधिकारीहरूलाई लिएर सम्पन्न भएको छ।
सभामा पार्टी अध्यक्ष मन घिसिङ, सांगठनिक सचिव किशोर गुरुङ लगायत दार्जिलिङका 13वटा ब्रान्चका सभापति, सचिव लगायत पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा प्रत्येक समष्टिमा भइरहेको पार्टीको गतिविधिबारे पार्टी अध्यक्षलाई जानकारी गराइएको थियो। यसरी नै भावी दिनहरूको निम्ति पार्टीको सांगठनिक विस्तार गर्ने विषय साथै गाउँ पस अभियान, छैटौं अनुसूची आदि आदि विषयमा व्यापक चर्चा परिचर्चा पनि गरिएको थियो। गोरामुमो पार्टी कार्यकर्ताहरूद्वारा माघे सङ्क्रान्ति परम्परागत रूपमा मनाएकोमा सबैप्रति अध्यक्ष मन घिसिङले आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि संस्कार र संस्कृतिलाई यसरी नै जोगाड गर्दै लैजानुपर्ने निर्देश पनि अध्यक्षले पार्टी कार्यकर्ताहरूलाई दिएका थिए।
यहाँको रामकृष्ण रङ्गमञ्चमा हिजोबाट आरम्भ भएको 18औं नेपाली नाटक मेला अन्तर्गत आज दोस्रो दिनमा श्री शारदा सङ्गीतालय खरसाङका नाट्य टोलीद्वारा नाटक प्रस्तुत गरिएको छ।
राज्यकी मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायको प्रेरणामा गत 16 जनवरीदेखि 20 जनवरीसम्म 5 दिवसीय 18औं नाट्य मेला टाउन हलको रङ्गमञ्चमा मन्थन भइरहेको छ। पश्चिम बङ्गाल नाट्य अकादमीद्वारा आयोजित अनि कालेबुङ जिल्ला सूचना एवं संस्कृति विभागीय कार्यालय अनि जिल्ला प्रशासनको व्यवस्थापकमा सम्पन्न भइरहेको नाटक मेलाको आज दोस्रो दिनको कार्यक्रम सम्पन्न भएको हो। जिल्लामा प्रथमचोटि सम्पन्न भइरहेको यस नाट्य मेलाको मूल उद्देश्य पहाडी क्षेत्रका नाटक कलाकारहरूलाई प्रोत्साहन गर्न साथै नाटककारहरूको मूल्याङ्कन गर्न अनि उनीहरूलाई सम्मान गर्नु रहेको छ। यसरी सम्पन्न भएको नाट्य मेलामा नेपाली, बङ्गाली नाटककारहरूको सहभागिता रहेको छ भने विभिन्न नाटक टोलीहरूले आआफ्नो प्रस्तुति दिएका छन्। यसरी प्रस्तुति दिने क्रममा हिजो दार्जिलिङका हिमालयन थिएटर वर्कसप अनि सिलगढीका पृष्ठभूमि कला संस्थाद्वारा नाटक प्रस्तुति दिएका थिए भने आज खरसाङका श्री शारदा सङ्गीतालयद्वारा सामाजिक सञ्जालको प्रकोप शीर्षकमाथि नाटक प्रस्तुति दिएका थिए।
भन, म आफ्नै घरमा आएँ कि अन्य कसैको घरमा पुग्यो? सबैजना आफ्नो आफ्नो धुनमा मस्त छ। अनि यो घर नै हो कि मेडिटेसन सेन्टर हो? सबजना ध्यानमग्न के हो?
यसरी नाटक समाप्तिपछि शारदा सङ्गीतालयको सचिव नवराज ब्राह्मण अनि सभापति निर्मल गतराजले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त मेलाको माध्यमले पहाडका नाटककारहरूलाई ठूलो प्रेरणा अनि प्रोत्साहन मिल्ने कुरा यसरी बताएका छन्।
विशेष त श्री शारदा सङ्गीतालय खरसाङ 1944 सालमा स्थापित भएको हो र 1945 सालदेखि नै यो संस्थाले सङ्गीत अनि नाटकलाई आफ्नो कार्यक्षेत्र बनाउँदै आइरहेछ र 1945देखि नै नाटक पनि हामी लगातार रूपमा गर्दै आउँदैछौँ र स्थानीय भेग साथै राष्ट्रिय तहको नाटकहरूमा पनि हामीले भाग लिइसकेका छौँ र हाम्रो क्षेत्रमा, पहाडी क्षेत्रमा भने यसचोटि प्रथमचोटि हामीले थाहा पाएर जोगाजोग गरेर चाहिँ योपालि हामीले आफ्नो क्षेत्रमा स्थानीय भेगमा पनि अंशग्रहण गर्न सक्यौँ।
कतिको प्रोत्साहन लागिरहेछ, कतिको राम्रो काम हो यो, के जस्तो लागिरहेछ तपाईँलाई?
यो त अति नै प्रोत्साहित गर्ने कार्य हो, किनभनेदेखि हामीले यस्तो प्लेटफर्महरू कलाकारहरूले खोजिरहेका हुन्छन् है, र यसरी प्लेटफर्म दियो भनेदेखि चाहिँ हामीले खालि नाटक मञ्चन मात्रै गर्नुपर्ने हुन्छ। हुनसक्छ त्यो नाटक मञ्चनको अवधि हाम्रो धेरै सुविधा असुविधाहरू, आर्थिक समस्याहरू इत्यादि कुरो त छँदैछ, तरै पनि आफूले आयोजना गर्नु साथै आफूले आर्थिक कुराहरू पनि जुटाउनु निकै साह्रो पर्छ। तर यसरी आयोजन हुँदाखेरि चाहिँ कलाकारले नाटक तयारी गरेर आएर मञ्चन गर्नु चाहिँ एक किसिमले हामीलाई धेरै नै हल्का हुन्छ र हामीलाई धेरै खुसी लागिरहेछ। यसरी आयोजन गरिदिएकोमा सम्बन्धित पक्ष निकायहरूलाई हाम्रो धेरै धेरै साधुवाद छ।
अझै हाम्रो यो नेपाली नाटकलाई विश्वव्यापी रूपमा अगाडि बढाएर लिएर जानु हो भने यो सरकारबाट कस्तो कस्तो कुराहरूको यो प्रावधान हुनुपर्ने हो?
विशेष त सरकारबाट हुनुपर्ने प्रावधान र सरकारबाट पाउनुपर्ने सहयोगहरू अब धेरै छन्। त्यसमा पनि एउटा आउँछ आर्थिक, अर्को आउँछ आधुनिक भवनहरू, ड्रामा गर्नु सक्ने, आजको आधुनिक ड्रामालाई ठिक स्थान दिनु सक्ने भवनहरू पनि, र यसको साथसाथै यसरी आयोजनहरू भइदियो भनेदेखि र नाटक कम्पिटिसन, नाटक सप्ताहहरू यसरी भइदियो भनेदेखि चाहिँ यसलाई हामी धेरै माथि लान सक्छौँ। यसै त अन्य भाषाको नाटकहरू भइबस्छ, आजभरि यता कता सुन्न पाइन्छ, कता कता नेपाली नाटकहरूले पनि अंशग्रहण गर्नु पाउने एउटा सम्भावनाहरू चाहिँ देखा परिरहेको छ। कतिले सायद त्यस स्थानसम्म पुग्ने कोसिस पनि गरे होलान्, तर विशेष गरेर अब यसलाई व्यापकता दिनुपर्ने जरुरी चाहिँ देखिन्छ र कलाकारहरूलाई प्रोत्साहन गर्न सकियो र यसरी मञ्चहरू प्रदान गर्न सकियो भनेदेखि चाहिँ धेरै नै सजिलो हुनेछ र विश्वस्तरमा लानको निम्ति पनि हाम्रा कलाकारहरू सक्षम नै छन्। आफ्नो कलाकारिताको दृष्टिकोणले हेर्नु हो भनेदेखि धेरै सक्षम छन्। अब हामीलाई चाहियो सरकारी सहयोग, सहुलियत इत्यादि कुरोहरू चाहियो। त्यो भयो भनेदेखि चाहिँ विश्वस्तरमा लान सकिन्छ। किनभनेदेखि आज धेरै धेरै नाटकहरू, उच्च स्तरको नाटकहरू हाम्रो स्थानीय भेगमा पनि हुन थालेको छ। यसैले म भन्छु एउटा सहयोगको खाँचो छ कलाकारहरूलाई।
धेरै वर्ष चाहिँ हामीले यो कतिवटा कार्यक्रमहरू गर्ने समय मौका पाएका थिएनौँ, तर यो जुन चाहिँ नाटक उत्सवले चाहिँ हामीलाई एउटा ठुलो माने प्रेरणा दिएको छ र यस्तो खालको नाटक उत्सवहरू सबै जग्गामा, दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा सबै जग्गामा हुनु सक्यो भने चाहिँ अझ प्रोत्साहित हुने थियौँ। र विशेष खरसाङबाट आएको हुनाले म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने सरकारबाट सहुलियत चाहिँ हामीलाई चाहिन्छ नै। खरसाङमा एउटा ठुलो एउटा भवनको जरुरी छ। खरसाङमा हामीले एउटा कुनै पनि प्रोग्राम गर्नुको लागि एकदमै असुविधा हुन्छ, एउटा राम्रो खालको भवन हाम्रोमा छैन र त्यस उसले गर्दाखेरि सरकारले योपट्टि पनि अलिकति ध्यान दियो भने अझ कलाकारहरू माथि उठ्ने थिए, राम्रो हुने थियो। हामीले अझै हाम्रो यस भेगको कलाकारहरू धेरै ट्यालेन्ट भएको कलाकारहरू छन् पहाडमा, तर यही सब कतिवटा उपलब्धि नभएको कारणले गर्दाखेरि चाहिँ हामी उठ्न सकेका छैनौँ र यो कुरो पनि अलिकति सरकारले ध्यान दियो भने चाहिँ हामीलाई अझ राम्रो लाग्छ।
हालै गुजरातको बडोदरामा सम्पन्न भएको 64th National School Games 2018-19 को टेबल टेनिस अन्डर 14 बोइज वर्गमा कांस्य पदक हासिल गरेका विनीत प्रधानलाई District Council for School Games and Sports कालिम्पोङद्वारा सम्बर्धना जनाइएको छ।
जीटीए क्षेत्रका सबै स्कुलहरूको विद्यार्थीहरूलाई एकीकृत गरी शिक्षा सँगसँगै खेलकुदलाई पनि प्रोत्साहन दिने उद्देश्यले गठन गरिएको School Council for Sports and गेम्सले यहाँको विद्यार्थीहरूलाई जिल्ला, राज्य साथै राष्ट्रिय स्तरसम्म पुर्याउने पहल गरिरहेको छ। यसै क्रममा कोलकातामा सम्पन्न भएको 64औं राज्य खेलकुदबाट राज्यलाई नै प्रतिनिधित्व गरेर गएका कालेबुङका टेबल टेनिस खेलाडी विनित प्रधानले काँस्य पदक हत्याउन सफल बनेका थिए। यसै प्रयास र उपलब्धिलाई प्रोत्साहन दिँदै उनलाई जिल्ला खेलकुद परिषदले आज यहाँको सप्तश्री ज्ञानपीठमा एक कार्यक्रमबीच सम्वर्धना जनाएको थियो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सांगठनिक सचिव विनय घिसिङ, जनआन्दोलन पार्टीका अध्यक्ष हर्कबहादुर छेत्री, हिल कङ्ग्रेस नेता दिलीप प्रधान आदि उपस्थित रहेका थिए। जिल्ला स्कुल खेलकुद परिषदका महासचिव सान्डुप लामाको बाहुलीबाट खेलाडी विनीत प्रधानलाई सम्मान पत्रसहित सम्वर्धना जनाइएको थियो। कार्यक्रममा काउन्सिलका सदस्य सुसन थापाले सम्बोधन गर्दै राष्ट्रिय स्तरको खेलमा पनि कालेबुङले काँस्य पदक हासिल गर्नु उल्लेखनीय उपलब्धि रहेको बताउँदै खेलाडीप्रति आभार व्यक्त गरेका छन्। खेलाडी विनीत प्रधानसँगै उनका मातापितालाई पनि खदा लगाई स्वागत जनाइएको थियो।
कालेबुङको डम्बर चोक नजिक इन्डस्ट्रियल पार्कमा बुधबार विद्यार्थीहरूमाझ भएको आपसी झगडाको कारण पार्क सञ्चालन समितिद्वारा आजबाट सम्पूर्ण विद्यार्थीहरूलाई पार्कभित्र जानबाट प्रतिबन्ध लगाइएको छ।
कालेबुङ सहरबीचमा मानिसहरूको निम्ति शान्त परिवेश अनि अनुकूल क्षेत्रको रूपमा निर्माण गरिएको इन्डस्ट्रियल पार्कमा पनि हाल विविध समस्याहरू भइरहेको घटना अघि आएको छ। विद्यार्थीदेखि वरिष्ठ नागरिकहरूसम्मले आफ्नो शारीरिक तथा मानसिक थकावटलाई दूर गर्न यसरी कुनै शान्त वातावरणमा आएर बस्ने गर्छन्। तर उक्त ठाउँ नै फेरि झैझगडा गर्ने, नशालु पदार्थ सेवन गर्ने मुख्य केन्द्र हुन थालेपछि पार्क हुनुको केही अर्थ नै नरहेको देखिन्छ। यस्तै घटना लिएर हिजो मात्र आइपी पार्कमा केही विद्यार्थीहरूमाझ आपसी मतभेद लिएर झगडा भएको थियो, जसको कारण पार्कको सुन्दर शान्त वातावरण नै भङ्ग भएर गएको थियो। यसै विषयलाई केन्द्र गरेर आइपी पार्क सञ्चालन कमिटीले आजबाट सम्पूर्ण विद्यार्थीहरूलाई पार्कमा प्रवेश गर्नबाट रोक लगाइएको हो।
नाम के हो?
मेरो जीएन प्रधान।
हजुर, तपाईँ त यहाँ आएर बसिरहनुहुन्छ है?
कोही कोही बेला आउँछु।
यहाँ पार्कभित्र नानीहरू, विशेष त स्टुडेन्ट नानीहरू आउँछ है, खेल्छ, उनीहरूको यहाँ व्यवहार कस्तो हुन्छ, योहरू बताइदिनुहोस् न।
हजुर। व्यवहार त त्यति राम्रो छैन र उनीहरूमा अब डिसिप्लिन छैन। अब तर केटाकेटी आउँदाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवहार चाहिँ त्यति राम्रो छैन र ठुलो टेर्दैन र डिसिप्लिन स्टुडेन्ट चाहिँ यहाँ आयो भने राम्रै हो। डिसिप्लिन हो भने हामीलाई त्यस्तो लाग्छ।
यो पार्क्स एन्ड गार्डनको जुन कमिटी छ है, त्यो कमिटीले कस्तो खालके कानुनहरू बनाउनु पर्ने हो, कस्तो खालके यहाँ नियमहरू बनाउनु पर्ने हो?
हजुर, त्यसमा चाहिँ अब पार्क्स एन्ड गार्डनको नियम चाहिँ के हुनुपर्ने, यहाँ पस्दाखेरि चाहिँ इन्ट्री फी लाग्नुपर्ने, अलिकति पार्क्स एन्ड गार्डनले आम्दानी हुन्छ, त्यसले गर्दाखेरि मान्छे मन परी आएर बस्नु पर्दैन, पाउँदैन हो। अन्त यहाँनिर यसै यो हाम्रो सिनियर सिटिजनको ऊ हो, तर जोसुकै आएर बस्छ हो, तर त्यो चाहिँ आफ्नो आफ्नो हुनुपर्ने हो। र यसमा चाहिँ अलिकति ट्याक्स लगाएर त्यो पैसा चाहिँ ठिक ठाउँमा गयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। र नानी
सुरक्षाको लागि कस्तो कस्तो गर्ने हो?
सुरक्षा चाहिँ कमसेकम उनीहरूले एउटा दुईवटा सेक्युरिटी गार्डहरू राखेको राम्रो हुन्थ्यो।
ती अभिभावकहरूलाई तपाईँको के छ सन्देश, के दिनुहुन्छ?
अभिभावकहरूले चाहिँ अब नानीहरूलाई चाहिँ कहाँ जाँदैछ, कसो जाँदैछ, के के गर्दैछ हो, त्यसको एक्टिभिटी चाहिँ उनीहरूले चेक गर्नुपर्ने हो। कहाँ कति बेला गयो, कति बेला फर्केर आयो, कुन कुन जग्गामा गयो, त्यो चाहिँ अभिभावकको कर्तव्य मानिन्छ नि त होइन। त्यही।
यसरी पार्कभित्र विद्यार्थीहरूलाई प्रवेशमा रोक लगाइएपछि विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समिति सभापति दिपेन छेत्री अनि सचिव रामप्रसाद रोकाले समितिको उक्त निर्णयलाई स्वागत जनाएका छन्।
यो जनमुक्ति परिसरमा सुन्नमा आयो। त्यो चाहिँ अब कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई हामीले पढ्न र शिक्षापट्टि अलिकति अग्रसर गराउनको लागि हामीले विद्यार्थी मोर्चाले धेरै पहल पनि चालिराखेका छौँ र त्यसको साथसाथमा यो खालको घटना हुँदाखेरि हामीलाई एकदमै दुःख लागेको छ यो कुरो चाहिँ। अनि म चाहिँ के भन्छु भन्दाखेरि जुन प्रकारको डिसिजन पार्क्स एन्ड गार्डनले आजको दिनमा लियो स्टुडेन्टहरूलाई एलाउड छैन भनेर, त्यो राम्रो कुरो हो। किनभने पार्क्समा हामी रिल्याक्स हुनको लागि आउँछौँ।
झगडा पर्नुको लागि यहाँनिर मदमदिरा खानेको अड्डा है, त्यो प्रकारको यहाँनिर चलाचल भइरहेछ। प्रशासनले पनि यसलाई रोक्ने धेरै चेष्टा गर्यो, तर को कता कसरी आउँछ त्यो कुरोमा छुट्याउनु र निकोल गर्नु नसकेको जस्तो मलाई लाग्यो। यसलाई बन्दिस गर्नु सायदै टोटल्ली बन्दिस गर्नु चाहिँ सही हुँदैन, किनभने सबैजना एउटै हुँदैन। प्रायः मान्छे राम्रै आउँछ, कतिजना नराम्रो मान्छे आउँछ, त्यसलाई चिन्हित गरेर हामीले त्यसलाई शास्ति दिन पनि सक्नुपर्छ। र जुन चाहिँ पार्क्स एन्ड गार्डनले अहिले फिलहालको लागि जुन चाहिँ यो बन्दिस गरेको छ, यसको चाहिँ हामी सपोर्टमै छौँ। यो उहाँहरूले पार्क्स एन्ड गार्डन डिपार्टमेन्टले जुन चाहिँ काम गरेको छ, यसलाई हामी सराहनीय नै गर्छौँ।
आइरहेको छ। यो चाहिँ कस्तो मानिन्छ के हो?
होइन, यो प्रवेश निषेध भन्ने कुरा त हिजोदेखिको मात्रै, अब जुन झैझगडा भयो त्यहाँदेखिको मात्रै लागू गरियो है।
होइन
तर यो विषयमा हामीले प्रशासनसित पनि एउटा दरखास्त पत्र चढाएको थियौँ कि हामीलाई यहाँनिर प्रशासनबाट दुईवटा गार्ड चाहिँ दिया जाओस् भनेर थ्रु जिल्ला समिति यो दरखास्त गएको पनि छ।
होइन, पहिला पनि त्यो त
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको थ्रुबाट हामीले उहाँहरूलाई प्रपोजल राखेको थियौँ, उहाँहरूले दिने पनि भएको छ, तर अहिलेसम्म त्यो दिएको छैन। र साथसाथमा पार्क्स एन्ड गार्डन डिपार्टमेन्ट जुन चाहिँ छ उहाँहरूलाई पनि हामीले यो विषयमा अगावै जनाएका छौँ कि गार्डनमा चाहिँ अलिकति सुरक्षा हुनुपर्छ, किनभने यहाँनिर विद्यार्थी यङ्स्टर मात्रै होइन, साथसाथमा वृद्ध सिनियर सिटिजनहरू पनि आएर बस्छन् र केटाकेटीहरू खेल्ने जग्गा, यसलाई हामीले सुन्दर र स्वच्छ माहौलमा हामीले यो पार्क्स एन्ड गार्डनलाई चलाएको हुनुपर्छ भनेर हामीले पार्क्स एन्ड गार्डन डिपार्टमेन्टलाई पनि दरखास्त चाहिँ चढाएको छौँ र आशा गर्छौँ पार्क्स एन्ड गार्डनले पनि यो विषयमा चाँडै नै सुनवाई गरेर यसलाई सुरक्षित र स्वच्छ बनाउँछन् भन्ने आशा गर्छौँ।
म यहाँ आज प्रेस मार्फत म हाम्रा जति पनि विद्यार्थीका आमा बाउलाई म एउटा बिन्ती चढाउन चाहन्छु। तपाईँहरूलाई छोराछोरीले कति बजी ट्युसन भनेर घरबाट निस्किन्छ थाहा छैन, तर कतिपय विद्यार्थीहरू यस्ता विद्यार्थीहरू पनि छन् यहाँनिर आज 9 बजीदेखि एउटा खाता किताब ल्याएर यहाँनिर पार्कमा बसेको हुन्छ र 9 बजीदेखि 6 बजीसम्म पनि यही परिसरमा बसिरहेको हामी देख्छौँ। तपाईँहरूले विद्यार्थी आफ्नो छोराछोरी कति बजी ट्युसन जाँदैछ, कति बजी छुट्टी हुन्छ, तपाईँहरूले आफ्नो जुन ट्युसनमा जाने सरहरूसँग पनि जोगाजोग राख्नुहोस्, किनभने विद्यार्थीको भविष्य नै हाम्रो पहाडको भविष्य हो। किन जुन पाराले आज दिनोदिन विद्यार्थीहरूले घरमा आमा बाउलाई जोतेर यहाँ बस्ने गर्छ, हामी त यस्ता खालको नानीहरू पनि देख्छौँ, यहीँ बसेर आमाले फोन गरिरहेकोमा म ट्युसनमा छु, सरभित्र छु, म पस्नु आँटेको छु भन्नु पनि पार्कबाट आमालाई ढाँटिरहेको हामी यो देख्छौँ। त्यो देख्दा हामीलाई साह्रै नै चिन्ता पनि लाग्छ। तपाईँहरू गार्जेनले दया गरी कोही बेला यसो बरु तपाईँहरू गार्जेनै पछि लाग्नुहोस्। सबैजना नानीहरू त्यस्तो छैनन्, तर कतिजना नानीहरूले गर्दा कतिजना आमाबाउको नाम बदनाम हुने गर्छ।
जब कतिपय नानीहरू त यहाँ आएर पढ्छ पनि है, आफ्नो रिडिङहरू पनि गर्छ, रिल्याक्सेसन गर्छ। यसमा के सबै विद्यार्थीहरूलाई नै यसरी प्रतिबन्ध लगाउनु के सही हो?
सबै विद्यार्थीहरूलाई प्रतिबन्ध, तपाईँको प्रतिबन्ध लाउनु सही त होइन, तर कतिपय विद्यार्थीले गर्दा कतिपय विद्यार्थीलाई साह्रो परिरहेको, किन विद्यार्थी भित्र पस्दाखेरि यो विद्यार्थी राम्रो त्यो विद्यार्थी नराम्रो भन्नु त चिन्न सकिँदैन, किन विद्यार्थीले सबैले खातै बोकेर आएको हुन्छ, भित्र आएर के गर्छ सबै, किनभने यहाँको गार्डहरू पनि हरेक विद्यार्थीको पछि त लाग्नु सक्दैन, भित्र आएर अचानक के हुन्छ, दुई बातमा के हुन्छ, झगडा पर्छ, त्यसलाई गार्डलाई पनि साह्रो पर्छ। यसै कारणले गर्दा हिजोदेखि जुन प्रतिबन्ध विद्यार्थीलाई लागेको छ, विद्यार्थीकै राम्रै भविष्यको लागि हो। उनीहरूले बुझेर आफ्नो समयलाई सही ढङ्गले प्रयोग गरेर आफ्नो ट्युसनदेखि सोझो घर गएर आफ्नो पढाइमाथि ध्यान दियो भने सायदै जुन यो डिसिजन लिएको छ यसको लाभ हाम्रै विद्यार्थी र हाम्रै पहाडको नानीलाई हुन्छ भन्ने म विश्वास राख्दछु। अनि जुन पार्क एन्ड गार्डनले जुन निर्णय लिएको छ यसलाई हामी विद्यार्थी मोर्चा पूर्ण रूपले स्वागत गर्दछौँ।
पार्कमा सबै प्रकारका मानिसहरू आउने जाने गर्छन्। यसरी कतिपय विद्यार्थीहरू एवं युवाहरू प्रवेश गरेर पार्कको शान्त वातावरणलाई भङ्ग गर्ने काम गर्छन् भने अर्कोतिर यही पार्कमा आएर पढ्ने अनि खुल्ला परिवेशमा रमाउने विद्यार्थी एवं मानिसहरू पनि छन्, जो सञ्चालन समितिको यस निर्णय लिएर दुखी बनेका छन्। विगत 2015 सालमा उक्त पार्कमा यस्तै एउटा घटना भएर यसरी नै विद्यार्थीहरूलाई भित्र पस्न प्रतिबन्ध लगाइएको थियो भने बिस्तारै फेरि पार्कभित्र विद्यार्थीहरूको आवत जावत भएर गएको देखा परिरहेको छ। यसरी फेरि दोस्रोचोटि उक्त पार्कमा यस्तो घटना अघि आएको छ भने पार्कमा फेरि विद्यार्थीहरूमा प्रवेशमाथि रोक लागिएको छ। यसरी आज पार्क प्रवेशमा रोक लागेपछि आज दिनैभरि अन्य विद्यार्थीहरू पार्क बाहिर नै घुमिरहेको देखा परेको छ। हाल विद्यार्थीहरू समक्ष धेरै परीक्षाहरू छेउमा आइरहेको छ। ट्युसन कोचिङ सकेर नानीहरू आफ्नो मस्तिष्कलाई केही बेर भए पनि आराम दिने उक्त पार्क नानीहरूको निम्ति बन्द भएको छ।
उक्त पार्कमा सुरक्षाकर्मीहरू राखेर भए पनि पार्कमा आफूहरूले प्रवेश गर्न पाउनुपर्ने केही विद्यार्थीहरू यसरी बताउँछन्।
यसमा चाहिँ अब हामी स्टुडेन्ट्सहरू त अब आफ्टर स्कुल अन्त आफ्टर कोचिङ रिल्याक्सन, अब के अब रिल्याक्स गर्नु आउँछ यहाँ, अब यति यहाँ बुझ्नु आउँछ, अब बस्नु आउँछ हामीहरू है। अलिकति अब फ्री माइन्ड फ्रेस पनि हुन्छ अब हाम्रो लागि है, त्यही भएर हामी आउँछ। तर हामी यहाँ स्कुल ड्रेसमा हामीलाई यहाँ छिर्नु पनि दिँदैन। अब एक किसिमले हेऱ्यो भने यो राम्रो पनि हो, नराम्रो पनि हो अब है, तर अब अलिकति मन पनि दुखिरहेको छ यसमा भन्नु पऱ्यो भने।
के हुनुपर्ने हो? केसमा चाहिँ मन दुखिरहेको छ, के भइरहेछ?
कि यसमा अब अरू अरू केटाहरू अब झगडा पर्छ होला अब है। यसमा चाहिँ अब हामी स्टुडेन्ट्सहरूलाई पनि अलिकति अब के भन्छ थिचोमिचो आउँछ है, स्कुल ड्रेसमा तिमीहरू नपस्नु है। तर अब थुप्रो अब खाने केटाहरू पनि पसिरहेको छ, त्यस्तो हाबीजाबी खानेहरू पनि पसिरहेको छ। यसमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ नपस्नुहरू भन्छ है। यसमा चाहिँ हाम्रो गल्ती चाहिँ केही हुँदैन, हाम्रो स्टुडेन्ट्सहरू हाम्रो युनिफर्ममा चाहिँ अब प्रायः त अब झगडा पनि पर्नु हुँदैन, तपाईँहरू देख्नुभएको होला। अन्त स्टुडेन्ट्सहरू झगडा पर्दैन स्कुल ड्रेसमा चाहिँ। अन्त अब बाहिरकै केटा फाल्टु केटाहरू आएर झगडाहरू पर्छ, त्यहाँदेखि अब हाम्रो स्टुडेन्ट्सहरूलाई स्कुल ड्रेसमा पस्नु हुँदैन।
तपाईँहरू त भित्र आउँछ नि है?
हजुर, हामी अब हामी अब यसो ट्युसनबाट आउँछ हाम्रो है, ट्युसनहरू ढिलो हुन्छ कोही बेला है, कोही बेला आएर अब बस्ने जग्गा हुँदैन अब है।
के गर्नु आउनुहुन्छ तपाईँहरू चाहिँ?
यसरी यहाँ अगाडि देखिराख्नु भएको छ तपाईँहरूले है, यहाँ चिया दोकानको अगाडि बसिरहेको छ। अन्त हामी चाहिँ यसो भित्र गएर हाम्रो दुई तिन अब साथीहरू हुन्छ अब हाम्रो है, गएर साथी स्कुल ड्रेसमा पनि अब कोही बेला पहिला दिन्थ्यो, अहिले दिँदैन, स्कुल ड्रेसमा बन्द गरेको छ। त्यही भएर।
के गरिनुपर्ने हो? खोलिनुपर्ने हो कि त्यसको निम्ति कसरी सुरक्षा व्यवस्था कस्तो गर्नुपर्ने हो, के लाग्छ?
यसको निम्ति अब कानुन अब माथिबाट अब कस्तो अर्डर छ यसको लागि। अब स्कुल ड्रेसमा त खास भन्नु पऱ्यो भने अब है, अब पस्नु दिनुपर्ने हो खास है।
आगामी 20 जनवरीको दिन कालेबुङ लाइब्रेरीमा क्षेत्रका गृहिणीहरूलाई लिएर मम्मीज गट ट्यालेन्ट हन्ट आयोजना भइरहेको I love Kalimpong ग्रुपका सभापति सुदेश छेत्रीले जानकारी गराएका छन्।
हामी I love you Kalimpong ग्रुपले एउटा हामीले मम्मीज ट्यालेन्ट हन्ट भन्ने एउटा प्रोग्राम गर्दैछौँ, जसमा चाहिँ त्यो प्रोग्राम चाहिँ हाम्रो के मोटिभ छ भन्दाखेरि चाहिँ बिचरा अब आमाहरूले घरमा कामहरू गरेर अब आफ्नो हस्बेन्डलाई नानीलाई हेरेर घरमा बस्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू कति राम्रो अब उहाँहरूकोमा ट्यालेन्टहरू छ, अब घरमा उहाँहरूले गीतहरू गाउँछ, डान्सहरू गर्छ र उनीहरूको बाहिरतिर उनीहरूले यो कुरोलाई देखाउनु सकेको थिएन। र हामीले यो कुरोलाई चाहिँ हामीले एउटा I love Kalimpong group हामीले खोलेर चाहिँ यसमा हामीले उहाँहरूलाई एउटा प्रोत्साहन, एउटा मञ्चमा ल्याउने हामीले एउटा कोसिस गरिरहेको छौँ। र उहाँहरूकोबाट पनि फिडब्याक राम्रो छ। सबै मम्मिजहरू जति पनि छ उहाँहरूले तपाईँहरूले राम्रो प्रोग्राम हाम्रो लागि गरिदिनु भयो भनेर एउटा उहाँहरूले हामीलाई प्रोत्साहन गर्नुभएको छ। र यसमा हाम्रो 20 तारिक लास्ट डेट, 20 तारिक जनवरी लास्ट डेट थियो र 20 तारिकदेखिको हामीले अडिसन पनि सुरु गर्दैछौँ र यसमा फेब्रुअरी 3 तारिक चाहिँ यसको फाइनल छ।
चाहिँ हाम्रो कालिम्पोङ लाइब्रेरीमा 20 तारिक 10 बजीदेखि चाहिँ सुरु हुनेछ। 20 तारिक